रेसिडेन्टल बिल्डिङ निर्माण गर्दा रिबार र सिमेन्टको छनौट अत्यन्तै महत्त्वपूर्ण कुरा हो, किनकि यी दुई सामग्रीले बिल्डिङलाई बलियो र भूकम्प प्रतिरोधी बनाउँछ। रिबार चाहिँ हामीले FE 500 grade TMT rebar प्रयोग गर्नुपर्छ। यसले हाई टेन्साइल स्ट्रेन्थ दिन्छ र यसको डक्टिलिटी राम्रो हुन्छ। हामीले रिबार बिम, कोलुम, स्ल्याब जस्ता स्ट्रक्चरल भागहरूमा प्रयोग गर्छौँ। त्यस्तै सिमेन्टको कुरा गर्दा बजारमा ओपिसी र पिपिसी सिमेन्ट पाइन्छ। ओपिसी सिमेन्टले छिटो स्ट्रेन्थ गेन गर्ने भएकाले फाउन्डेसन, कोलुम, बिम जस्ता स्ट्रक्चर भागहरूमा उपयुक्त हुन्छ। त्यस्तै पिपिसी सिमेन्टको स्ट्रेन्थ गेन अलि ढिला हुन्छ, तर बलियोको लागि लङ टर्ममा पिपिसी सिमेन्ट नै बलियो हुन्छ। पिपिसी सिमेन्ट हामीले प्लास्टर गर्दा प्रयोग गर्न सक्छौँ, किनकि यसको हिट अफ हाइड्रेसन कम हुन्छ। नर्मल्ली रेसिडेन्टल बिल्डिङको लागि 43 ग्रेड सिमेन्ट प्रयोग गरिन्छ। यसरी नेपाल स्ट्यान्डर्ड प्रमाणित ब्रान्ड मात्र रोज्नुहोला, किनकि प्रमाणित सामग्रीले मात्र गुणस्तर सुनिश्चित गर्छ।